विश्वविद्यालय मूल आयोजक समितिको तर्फबाट स्वागत मन्तव्य राखिदिन हुन मध्य पश्चिमाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन आदरणीय गुरु दीप बहादुर रावलज्यूलाई स्वागत मन्तव्य गरिदिन हुन हार्दिक अनुरोध गर्छु।
वार्षिक उत्सव महोत्सवका श्रद्धेय सभापति एवं उपकुलपति आदरणीय श्री कालीप्रसाद पाण्डेज्यू, यस वार्षिक उत्सव समारोहका प्रमुख अतिथि सभासद तथा पूर्व गृहमन्त्री आदरणीय श्री पूर्णबहादुर खड्काज्यू, क्षेत्रीय प्रशासकज्यू, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका आदरणीय रजिष्ट्रार डाक्टर महेन्द्र कुमार मल्लज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, निर्देशकज्यूहरू, विभिन्न राजनैतिक पार्टीबाट हाम्रो आतिथ्यलाई स्वीकार गरेर आजको यस समारोहलाई भव्य एवं सभ्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण राजनैतिक संघ संगठन पार्टीका प्रमुखज्यू, अन्य अतिथिगणहरू, यस विश्वविद्यालयमा कार्यरत सम्पूर्ण प्राध्यापक संघ एवं संगठनहरू, विद्यार्थी संघ एवं संगठनहरूका पदाधिकारी एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण प्राध्यापक वर्गहरू, हाम्रो आतिथ्यलाई स्वीकार गरेर विशेष रूपबाट पाल्नुहुने सम्पूर्ण नागरिक समाज, विशेष गरेर यस उपत्यकाका सम्पूर्ण चाहिँ सरोकारवाला महानुभावहरू, सम्पूर्ण प्राध्यापकहरू, कर्मचारी वर्ग, सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, मिडियाकर्मीहरू, पत्रकारज्यूहरू एवं यस समारोहलाई आज सफल बनाउनका लागि उपस्थित सम्पूर्ण उपस्थित भद्र महिला एवं सज्जनवृन्द, हेर्दा हेर्दै 5 वर्ष बितिसक्यो। आज त छैटौं वर्षको सुनौलो बिहानीका साथमा हामी पाँचौं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। 5 वर्ष भन्नेपछि अब त विश्वविद्यालय दुगुर्न पो थाल्यो भन्ने हामीलाई सोच लागेको छ, तर कुनै केही प्राविधिक कारणहरूले गर्दाखेरिमा हामीले यो पाँचौं वर्षसम्ममा अहिलेसम्म एउटा पनि वार्षिक उत्सव हामीले मनाउन सकेनौँ। यसको लागि विश्वविद्यालय परिवार यहाँहरू सबै स्टेक होल्डर सरोकारवालाहरूसँग क्षमा माग्दै आजको यो वार्षिक उत्सवलाई सभ्य र भव्य बनाउनका लागि यहाँहरू उपस्थित भइदिएकोमा सबै प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण चाहिँ महानुभावहरूलाई हृदयदेखि नै विश्वविद्यालय स्वागत गर्न चाहन्छ, स्वागत गर्न चाहन्छ, स्वागत गर्न चाहन्छ। विश्वविद्यालयको कार्यक्रमहरू 5 वर्षको दौरानमा यसको शैक्षिक प्रगति, यसको भौतिक र आर्थिक गतिविधिहरू, यसका भावी नीति निर्माणका कुराहरूको सन्दर्भमा हाम्रो प्रतिवेदन हाम्रा आदरणीय उपकुलपतिज्यू र रजिस्ट्रारज्यूको मन्तव्य र विचारहरूबाट नै हामी यहाँहरूको समक्ष प्रस्तुत गर्नेछौँ। आजको यस सुखद घडीमा यहाँहरू सबै उपस्थित भइदिएर आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपबाट मनाउनका लागि यहाँहरूले जुन आफ्नो अमूल्य समय दिनुभएको छ, यसको लागि साधुवाद दिँदै यहाँहरूलाई हृदयदेखि नै विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरू, हामी सम्पूर्ण प्राध्यापक कर्मचारीहरू, विद्यार्थीहरूको तर्फबाट सम्पूर्ण आगन्तुक अतिथिहरूलाई स्वागत गर्दै र यो कार्यक्रममा यहाँहरूले धैर्यतापूर्वक बसिदिनुहुनेछ, हाम्रा कुराहरू सुनिदिनुहुनेछ।
विश्वविद्यालयको प्रगति र भावी नीति र योजनाका बारेमा यहाँहरूले सुनिदिनुहुनेछ र आफ्ना शुभकामना मन्तव्यहरू यहाँहरू राखेर हामीलाई पथ प्रदर्शन गर्नुहुनेछ भन्ने विश्वासका साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
अब हाम्रो।